सावित्रा भण्डारी साम्बाले गत वर्ष विश्वकै चर्चित फ्रान्सको शीर्ष श्रेणीको महिला लिग फुटबल खेल्दै कीर्तिमान बनाइन्। नेपालबाट युरोपियन लिग खेल्ने पहिलो खेलाडी उनी लगातार दोस्रो सिजन गुइगाम्पबाट खेलिरहेकी छन्। रेखा पौडेल एएफसी महिला च्याम्पियन्स लिगमा गोल गर्ने पहिलो नेपाली खेलाडी बनिन्। हाल युएईको अबुधाबी कन्ट्री क्लबबाट खेलिरहेकी उनले च्याम्पियन्स लिगको प्रारम्भिक चरणमा 2 गोल गरिन्। एक गोल त रोनाल्डो खेल्ने साउदी क्लब अल नासरको महिला टोली विरुद्ध थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा गोलकिपर एन्जिला तुम्बाप्पो सुब्बा पनि युरोपमा खेल्न जान लागेकी छन्। उनी ग्रिस क्लब निस अट्रोमिटौमा 2024-25 को सिजनका लागि अनुबन्ध भएकी हुन्। नेपालका युवा फुटबलरहरू जेनिफर राणा, कुस्मा राई र सुशीला कुमारी चौधरी हाल भुटानको शीर्ष श्रेणीको महिला लिग खेलिरहेका छन्। नेपाली महिला फुटबल खेलाडीहरू विदेशमा जमिरहेको पछिल्लो उदाहरण हो। नेपालमा अहिले एन्फा महिला लिग सुरु भइरहँदा केही महिला फुटबलरहरू भने विदेशी लिगमा छाइरहेका छन्। गोल मेसिनको रूपमा चिनिने सावित्रा भण्डारी साम्बादेखि युवा फरवार्ड रेखा पौडेलसम्म अहिले विदेशी लिगमा व्यस्त छन्। कप्तान एन्जिला सुब्बा युरोपमा खेल्न जाने तयारीमा छन्। अखिल नेपाल फुटबल संघ एन्फाले विभागीय क्लबदेखि प्रदेश र नगरपालिका समेटेर 10 टिमको महिला लिग सञ्चालन गरिरहेको छ, जसमा विभागीय टोली बाहेक अन्य विभिन्न 7 टोली सहभागी छन्। लिगमा विदेशी खेलाडीहरू समेत आएर खेलिरहेका छन्। विभाग, प्रदेश र नगरपालिका बाहेक फुटबल खेल्नका लागि महिलाको क्लब समेत बन्न थालेको छ। सङ्कटा र बागमती युथ क्लब त्यसैका उदाहरण हुन्। नेपालमा शीर्ष डिभिजनमा लिग सुरु भइरहँदा नेपालका आधा दर्जन खेलाडी भने विदेशी लिगमा व्यस्त हुँदैछन्। पुरुष खेलाडीहरू भन्दा पहिले महिला खेलाडीले युरोपमा व्यावसायिक फुटबल खेल्दै कीर्तिमान बनाएका छन्। यस्तै एएफसी च्याम्पियन्स लिगमा पनि नेपालको महिला खेलाडी र क्लबले पहिले खेल्दै इतिहास रचे। पछिल्लो समय नेपालको महिला फुटबलले प्रगति गरिरहेको छ, तर यसमा सम्बन्धित निकायबाट चाहिने जति गर्नुपर्ने काम भने भएको छैन। यद्यपि खेलाडीहरू भने आफ्नै मेहनत र परिश्रमबाट विदेशी लिगमा उडान भरिरहेका छन्। साम्बा नेपाली फुटबलको सुपरस्टार हुन्। गोल मेसिन उपनामले परिचित उनी नेपालका लागि सर्वाधिक गोल गर्ने खेलाडी हुन्। उनले 50 अन्तर्राष्ट्रिय गोलको कोसेढुङ्गा पूरा गरिसकेकी छन्। इजरायलको लिग खेल्दै युरोपियन फुटबल यात्रा थालेकी साम्बा हाल फ्रान्समा असली युरोपियन लिग खेलिरहेकी छन्। मोजाको बलदेखि फुटबल खेल्न थालेकी उनले आज फ्रान्समा खेल्दै सारा संसारलाई नेपाल र नेपाली फुटबलबारे चिनाइरहेकी छन्। विश्वकै उत्कृष्ट खेलाडी र क्लब विरुद्ध नेपाली खेलाडीले उत्कृष्ट लिगमा खेल्नु चान्चुने कुरा होइन। गत सिजन थोरैले रेलिगेसनबाट बचेको इए इभान्ट गुइगाम्पले लगातार दोस्रो सिजन पनि सावित्रालाई क्लबमा अनुबन्ध गरेको हो। विश्वकै उत्कृष्ट खेलाडी खेल्ने फ्रान्सको लिग एकदमै कठिन हुन्छ। त्यसमा साम्बा आफ्नो भविष्यलाई अझ राम्रो बनाउन मेहनत गरिरहेकी छन्। साम्बाले नेपाल र भारतमा धेरै उपाधि जिते पनि युरोपतिरको यात्रा सुरु गरेकी छन्। घरेलु फुटबल एपीएफबाट खेल्ने उनले धेरै उपलब्धि हासिल गरेकी छन्। उनले भारतीय लिगमा पनि 3 पटक उपाधि जित्दै ह्याट्रिक गरेकी छन्। हाल फ्रान्समा रहे पनि उनका लागि नेपालको लिग र एपीएफ क्लब भने धेरै मिस हुने उनी सुनाउँछिन्। साम्बापछि अहिले अर्को चर्चित खेलाडी बनेकी छन् रेखा पौडेल। यी युवा फरवार्ड घरेलु फुटबल नेपाल पुलिस क्लबबाट खेल्छिन्। रेखाले नेपाली फुटबलमा एउटा नयाँ कीर्तिमान बनाइन्। उनी एएफसी वुमन्स च्याम्पियन्स लिगमा गोल गर्ने पहिलो नेपाली खेलाडी बनिन्। भलै त्यो गोल नेपाली क्लबका लागि नभएर युएईको क्लबका लागि थियो। उनले युएईको अबुधाबी कन्ट्री क्लबबाट खेल्दै गोल गरेकी हुन्। पहिलो पटक भइरहेको एएफसी महिला च्याम्पियन्स लिगमा नेपालबाट एपीएफ क्लबले लिग च्याम्पियनसिपको हैसियतमा सहभागी भएको थियो। तर एपीएफ र रेखा सम्मिलित यी दुई टोली फरक समूहमा थिए, नत्र रेखा र एपीएफको भेट पनि हुन सक्थ्यो। रेखाले प्रारम्भिक चरणमा अबुधाबीबाट खेल्दै लाओसको योङ एलिफन्ट्स विरुद्ध पहिलो खेलमा गोल गरिन्, दोस्रो खेलमा गोल गरिनन्। तेस्रो खेलमा रेखाकै निर्णायक गोलमा जित हात पार्दै अबुधाबी क्लब समूह विजेता बनेर एएफसी महिला च्याम्पियन्स लिगको मुख्य चरणमा प्रवेश गर्यो। रेखाकै गोलमा अबुधाबीले अघिल्लो खेलमा महत्त्वपूर्ण प्रदर्शन गरेको अल नासर विरुद्ध जित निकालेकोले पनि गोल महत्त्वपूर्ण बन्न पुग्यो। अनि अल नासर त्यही क्लब हो जहाँ विश्वका स्टार क्रिस्टियानो रोनाल्डोले अहिले खेलिरहेका छन् र रेखाले त्यही क्लबको महिला टिम विरुद्ध गोल हानेकी हुन्। रेखा अल नासर विरुद्ध खेल्ने नखेल्ने टुङ्गो थिएन। खेलअघि उनको स्वास्थ्य अवस्था खासै ठिक थिएन, त्यसैले उनले बेन्चबाट खेल सुरुवात गरिन्। सायद उनको क्षमतामा टिमलाई विश्वास थियो, त्यसैले उनी वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरिन् अनि 68औं मिनेटमा गोल गर्दै टिमलाई अग्रता दिलाइन्। त्यही गोलले नै अबुधाबीले खेल जित्यो अनि रेखाको चर्चा नहुने कुरै भएन। रेखा पहिलो गोल गर्दा नै कीर्तिमान बनाउन सकेकोमा खुसी थिइन्। दोस्रो गोल भने उनका लागि अझ विशेष र भावुक नै बन्यो। एक त बेन्चबाट आएर गोल गरिन् अनि एएफसी महिला च्याम्पियन्स लिगमा टिम छनौट भयो। नेपाली महिला टिमकी कप्तान एन्जिला पनि युरोपमा खेल्न जाँदैछिन्। उनी ग्रिसको निस अट्रोमिटोसँग एक वर्षका लागि अनुबन्ध भएकी छिन्। उनी युरोपमा खेल्ने दोस्रो नेपाली खेलाडी बन्नेछिन्। उनकै टिममेट सावित्रा भण्डारीले फ्रान्समा खेलिसकेकी छन्। घरेलु लिग एपीएफबाट खेल्ने एन्जिलाले यसअघि भारत र पाकिस्तानमा लिग खेलिसकेकी छन्। नेपाली टिमकी कप्तान उनले भारत सेथु एएफसी र पाकिस्तानमा शाह युनाइटेडको समेत कप्तानी गरिसकेकी छन्। उनको लागि निस तेस्रो विदेशी क्लब हो। एक दशकभन्दा बढी समय एपीएफबाट खेलेपछि एन्जिला युरोपको उडान भर्दैछिन्। यसले उनलाई धेरै खुसी बनाएको छ। नेपाली फुटबलको लागि पनि यो अर्को खुसीको कुरा हो। अब नेपाली फुटबलले पनि गर्व गर्ने कि हाम्रो एक होइन दुई खेलाडी युरोपमा व्यावसायिक लिग खेलिरहेका छन्। यस्तो भन्दा नेपाली फुटबलको बारेमा पनि युरोपमा चर्चा हुनेछ। खेलाडीहरूबारे पक्कै अझ धेरै खोजी हुनेछ। कुनै समय नेपालका लागि भारतमै खेल्नु पनि ठूलो कुरा हुन्थ्यो। अहिले नेपाली खेलाडी भारतमा मात्र होइन इजरायल हुँदै युरोप पुगिसकेका छन्। त्यो पनि विश्वका स्तरीय लिग र खेलाडी रहने फ्रान्समा नेपाली खेलाडी खेलिरहेका छन्। दक्षिण एसियामा यसअघि नेपाली खेलाडीले भारत र पाकिस्तानमा गएर खेलिसकेका छन्। अहिले केही नेपाली महिला खेलाडी भुटानमा पनि खेलिरहेका छन्। उमेर समूहमा नेपालको लागि खेलिसकेका तीन खेलाडी हाल भुटानको शीर्ष श्रेणीको महिला लिग खेलिरहेका छन्। जेनिफर राणा, कुस्मा राई र सुशीला कुमारी चौधरी भुटानको ट्रान्सपोर्ट युनाइटेडबाट लिग खेलिरहेका छन्। जेनिफर राणाले नेपालको उमेर समूहको राष्ट्रिय टिमबाट खेलिसकेकी छन्। यस्तै गोलकिपर सुशीला राष्ट्रिय टिमको क्याम्पसम्म पुगेकी थिइन्। यो नेपालका लागि किन महत्त्वपूर्ण छ भने बङ्गलादेशमा कप्तान सबिना खातुन सहितका खेलाडीहरू समेत अहिले भुटानमै खेलिरहेका छन्। युवा खेलाडीका लागि व्यावसायिक फुटबल करियर अघि बढाउने यो पनि राम्रो अवसर हो। पछिल्लो समय नेपाली खेलाडीहरू घरेलु फुटबल र दक्षिण एसियामा मात्र नभई युरोपसम्म खेल्न थालिसके। यो चान्चुने कुरा पक्कै होइन, तर यसलाई जोगाइराख्न र नेपालले यसबाट कसरी फाइदा लिन्छ त्यो भने आगामी दिनले देखाउने नै छ।